गन्तीको पुस्तक 10 अध्यायको 1 पददेखि 11 अध्यायको 23 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, तिमीले आफ्ना निम्ति चाँदीका दुईवटा तुरही बनाऊ। तिमीले तिनलाई पिटेर बनाउनु र ती तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन्। जब तिनीहरूले तिनलाई फुक्छन् तब सारा समुदाय भेट हुने पालको ढोकामा तिमी कहाँ भेला होउन्। जब तिनीहरूले एउटालाई फुक्छन् तब शासकहरू अर्थात् इजरायलका हजारौंका मुखियाहरू तिमी कहाँ भेला होउन्। जब तिमीहरूले खतरा ध्वनि बजाउँछौ तब पूर्वपट्टि बसेका छाउनीहरू अघि बढुन्। जब तिमीहरूले दोस्रोपल्ट खतरा ध्वनि बजाउँछौ तब दक्षिणपट्टि बसेका छाउनीहरू अघि बढुन्। तिनीहरूको यात्रा सुरु गर्नका निम्ति तिनीहरूले खतरा ध्वनि बजाउन्। तर जब सभा भेला गराइनुपर्छ तब तिमीहरूले तुरही फुक्नु, तर खतरा ध्वनि नबजाउनु। अनि हारूनका छोराहरूले अर्थात् पुजारीहरूले तुरहीहरू फुकुन् अनि तिमीहरूका पुस्तौं पुस्तासम्म ती नै तिमीहरूको सदा रहिरहने विधि ठहरिउन्। अनि जब तिमीहरू आफ्नो देशमा तिमीहरूलाई थिचोमिचो गर्ने शत्रुको विरोधमा लडाईँ गर्न जान्छौ तब तिमीहरूले तुरहीहरूमा खतरा ध्वनि बजाउनु। तब तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामु सम्झनामा आउँछौ र तिमीहरू आफ्ना शत्रुहरूबाट बचाइनेछौ। साथै तिमीहरूको हर्षको दिनमा, तिमीहरूका तोकिएका चाडहरूमा र तिमीहरूका महिनाहरूका सुरुमा तिमीहरूले आफ्ना होमबलिहरू र आफ्ना मेलबलिहरूमाथि तुरहीहरू फुक्नु र ती तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति सम्झना ठहरिनेछन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि यस्तो भयो, दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा साक्षीको निवासस्थानमाथिबाट बादल उठ्यो। अनि इजरायलीहरूले सिनाईको उजाड स्थानबाट आफ्ना यात्रा सुरु गरे अनि बादल पारानको उजाड स्थानमा अडियो। अनि मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार तिनीहरूले पहिलोपल्ट यात्रा सुरु गरे। सबभन्दा पहिले यहुदीहरूको छाउनीको झण्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अम्मीनादाबका छोरा नहसोन प्रधान थिए। अनि इस्साकारीहरूको कुलको दलमाथि सुआरका छोरा नतनेल प्रधान थिए। अनि जबुलुनीहरूको कुलको दलमाथि हेलोनका छोरा एलियाब प्रधान थिए। तब निवासस्थान तल झारियो अनि गेर्सोनीहरू र मरारीहरू निवासस्थान बोकेर अघि बढे। त्यसपछि रुबेनको छाउनीको झण्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि सदेउरका छोरा एलिसुर प्रधान थिए। अनि सिमोनीहरूको कुलको दलमाथि सुरिसद्दाईका छोरा सलुमिएल प्रधान थिए। अनि गादीहरूको कुलको दलमाथि देउएलका छोरा एल्यासाप प्रधान थिए। तब पवित्र स्थान बोकेर कहातीहरू अघि बढे। उनीहरू आउँदै गर्दा अरूले निवासस्थान खडा गर्थे। त्यसपछि एप्राइमीहरूको छाउनीको झण्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अम्मीहुदका छोरा एलिशामा प्रधान थिए। अनि मनस्सेलीहरूको कुलको दलमाथि पदासुरका छोरा गमलिएल प्रधान थिए। अनि बिन्यामिनीहरूको कुलको दलमाथि गिदोनीका छोरा अबिदान प्रधान थिए। त्यसपछि दानीहरूको छाउनीको झण्डा सबै छाउनीहरूमा पछिल्लो भई तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अमिसद्दाईका छोरा अहिएजेर प्रधान थिए। अनि आशेरीहरूको कुलको दलमाथि ओक्रानका छोरा पगिएल प्रधान थिए। अनि नप्तालिनीहरूको कुलको दलमाथि एनानका छोरा अहिरा प्रधान थिए। जब इजरायलीहरू अघि बढ्थे तब तिनीहरूका यात्राहरू यसरी नै तिनीहरूका दलहरू अनुसार हुन्थे। अनि मोशाले मिद्यानी रुएलका छोरा होबाब आफ्ना ससुरालाई भने, हामी त्यस ठाउँमा गइरहेका छौँ जसको विषयमा परमप्रभुले म यो तिमीहरूलाई दिनेछु भनी भन्नुभएको छ। तिमी हामीसित आऊ र हामी तिमीलाई भलो गर्नेछौँ, किनकि परमप्रभुले इजरायलको विषयमा भलो कुरा गर्नुभएको छ। तर तिनले उनलाई भने, म जाने छैन, तर म त आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ जानेछु। तब उनले भने, म तिमीलाई बिन्ती गर्दछु, हामीलाई नछोड, किनकि हामीले उजाड स्थानमा कहाँ छाउनी हाल्नुपर्छ सो तिमीलाई थाहा छ, अनि तिमी हाम्रा निम्ति आँखा ठहर्नेछौ। अनि यस्तो हुनेछ, यदि तिमी हामीसँग गयौ भने निश्चय यस्तो हुनेछ, जुन भलाइ परमप्रभुले हामीसित गर्नुहुनेछ त्यही भलाइ हामी तिम्रा निम्ति गर्नेछौँ। अनि परमप्रभुको पर्वतबाट तिनीहरू 3 दिन यात्रा गरे अनि परमप्रभुको बाचाको सन्दुक तिनीहरूका निम्ति विश्राम गर्ने ठाउँ खोज्न त्यस 3 दिनको यात्रामा तिनीहरूको अघि अघि गयो। अनि जब तिनीहरू छाउनीबाट यात्रा गर्थे, तब दिनको समयमा परमप्रभुको बादल तिनीहरूमाथि रहन्थ्यो। अनि यस्तो हुन्थ्यो, जब सन्दुक अघि बढ्थ्यो, तब मोशाले यसो भन्थे, हे परमप्रभु, उठ्नुहोस् र तपाईँका शत्रुहरू तितरबितर होउन् र तपाईँलाई घृणा गर्नेहरू तपाईँको सामुबाट भागुन्। अनि सन्दुकले विश्राम गर्दा उनले भन्थे, हे परमप्रभु, इजरायलका हजारौं हजार कहाँ फर्कनुहोस्। अनि यस्तो भयो, जब मानिसहरूले गनगन गरे, तब यो परमप्रभुका कानमा दुष्ट थियो। अनि परमप्रभुले यो सुन्नुभयो र उहाँको क्रोध दन्क्यो। अनि तिनीहरूको बीचमा परमप्रभुको आगो सल्केर छाउनीको छेउमा बस्नेहरूलाई भस्म पारिदियो। तब मानिसहरूले मोशालाई पुकारे। अनि जब मोशाले परमप्रभुलाई प्रार्थना गरे, तब आगो निभ्यो। अनि उनले त्यस ठाउँको नाम तबेरा राखे, किनकि परमप्रभुको आगो तिनीहरूको बीचमा सल्केको थियो। अनि तिनीहरूको बीचमा भएको मिश्रित झुण्डले अति लालसा गर्न थाल्यो। अनि इजरायलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ, जुन माछा हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, छ्यापी, प्याज र लसुनको पनि। तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन। अनि मन्ना धनियाँको बिउ जस्तो थियो र त्यसको रङ डेलियम रङ जस्तो थियो। मानिसहरू यताउता गएर त्यो जम्मा गर्थे र जाँतोहरूमा पिँध्थे र ओखलीमा कुट्थे अनि त्यसलाई तावामा पकाउँथे र त्यसका फुरौलाहरू बनाउँथे। अनि त्यसको स्वाद चाहिँ ताजा तेलको जस्तो थियो। अनि जब राति छाउनीमाथि शीत पर्थ्यो, तब मन्ना पनि त्यसमाथि झर्थ्यो। अनि मोशाले मानिसहरूलाई आआफ्ना परिवारहरूमा हरेक मानिसलाई आफ्नो पालको ढोकामा रोइरहेको सुने। अनि परमप्रभुको रिस ज्यादै दन्क्यो, मोशालाई पनि नराम्रो लाग्यो। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले आफ्नो दासलाई किन कष्ट दिनुभएको? अनि किन मैले तपाईँको दृष्टिमा कृपा पाइनँ र यी सबै मानिसहरूको भार तपाईँले ममाथि राख्नुहुन्छ? के मैले नै यी सबै मानिसहरूलाई गर्भधारण गरेको हुँ? के मैले नै यिनीहरूलाई जन्माएको हुँ? र तपाईँ मलाई भन्नुहुन्छ, सुसार गर्ने बुबाले दुधे बालकलाई बोके झैँ तिमीले तिनीहरूलाई आफ्नो काखमा बोकेर त्यस देशमा पुर्याऊ, जसको विषयमा तपाईँले तिनीहरूका पिता पुर्खाहरूसँग शपथ खानुभएको थियो। यी सबै मानिसहरूलाई दिनका निम्ति म कहाँबाट मासु ल्याउँ? किनकि खानका निम्ति हामीलाई मासु देऊ भन्दै तिनीहरू मेरो सामु रुन्छन्। यी सबै मानिसहरूलाई म एक्लै बोक्न सक्दिनँ, किनकि मेरा निम्ति यो बोकी नसक्ने गरौँ छ। अनि यदि तपाईँले मसित यस्तै व्यवहार गर्नुहुन्छ भने म तपाईँलाई बिन्ती गर्छु, मलाई तत्कालै मारिहाल्नुहोस्। यदि मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने मैले आफ्नो दुर्दशा हेर्नु नपरोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूबाट 70 जनालाई म कहाँ भेला गर, जसलाई तिमी यी मानिसहरूका बुढा प्रधानहरू र तिनीहरूका अधिकारीहरू हुन् भनी चिन्दछौ। अनि उनीहरूलाई भेट हुने पालमा ल्याऊ र त्यहाँ उनीहरू तिमीसित उभिउन्। अनि म तल ओर्लनेछु र त्यहाँ तिमीसँग कुरा गर्नेछु अनि तिमीमाथि भएको आत्माबाट लिएर उनीहरूमाथि राखिदिनेछु। अनि उनीहरूले तिमीसित यी मानिसहरूको भार बोक्नेछन् र तिमीले त्यो एक्लै बोक्नुपर्ने छैन। अनि मानिसहरूलाई भन, भोलिका निम्ति आफूलाई पवित्र पार र तिमीहरूले मासु खानेछौ, किनकि कसले हामीलाई मासु खान देला, बरु हामीलाई मिश्रमै राम्रो थियो भन्दै तिमीहरू परमप्रभुका कानमा रोएका छौ। यसकारण परमप्रभुले तिमीहरूलाई मासु दिनुहुनेछ र तिमीहरूले खानेछौ। तिमीहरूले एक दिन होइन, 2 दिन, 5 दिन, 10 दिन वा 20 दिन पनि होइन, तर महिनाभरि तिमीहरूका नाकहरूबाट निस्कुन्जेल र तिमीहरूलाई घिन लागुन्जेल खानेछौ, किनकि तिमीहरूले आफ्ना बीचमा रहनुहुने परमप्रभुलाई तुच्छ ठानेका छौ र हामी मिश्रबाट किन निस्किआएछौँ नि भन्दै उहाँकै सामु रोएका छौ। अनि मोशाले भने, यी मानिसहरू जसको बीचमा म छु 6 लाख पैदल हिँड्ने सैनिकहरू छन्, अनि तपाईँ भन्नुहुन्छ म तिनीहरूलाई मासु दिनेछु र तिनीहरूले महिनाभरि खानेछन्। तिनीहरूका निम्ति पुग्दो हुनलाई के भेडा बाख्राका बगालहरू र गाईबस्तुका बथानहरू तिनीहरूका निम्ति मारिउन्? अथवा तिनीहरूका निम्ति पुग्दो हुनलाई के समुद्रका सबै माछाहरू तिनीहरूका निम्ति जम्मा पारिउन्? तब परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको हात छोटो भएको छ र? मेरो वचन तिम्रा निम्ति पूरा हुन्छ कि हुँदैन सो तिमीले अब देख्नेछौ। मर्कुसको पुस्तक 14 अध्यायको 1 देखि 21 पद। 2 दिनपछि निस्तार चाड र अखमिरी रोटीको चाड थियो। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले कसरी उहाँलाई छल गरेर पक्रौँ र मारौँ भनी उपाय खोजिरहेका थिए। तर तिनीहरू भन्दथे, चाडको बेलामा चाहिँ होइन, नत्र त मानिसहरूको कोलाहल मच्चिनेछ। अनि बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खानका निम्ति बस्नुभएको बेलामा एउटै स्त्री सङ्गमरमरको भुँडुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर आइन्। अनि यस भुँडुल्कोलाई फोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिइन्। अनि कतिजना मनमनैमा रिसाएका थिए र भने, होइन, सुगन्धित तेलको यस्तो बर्बादी किन गरिएको हो? किनकि यो 300 दिनारभन्दा बढी दाममा बेचिएर गरिबहरूलाई दिइन सकिन्थ्यो। अनि तिनीहरूले तिनको विरोधमा गनगन गरे। तर येशूले भन्नुभयो, उसलाई छोडिदेऊ, उसलाई तिमीहरूले किन दुःख दिन्छौ? उसले म प्रति एउटा असल काम गरेकी छे। किनकि गरिबहरू त तिमीहरूसँग सधैँभरि हुन्छन् र जति बेला तिमीहरूलाई इच्छा लाग्छ त्यति बेलै तिमीहरूले तिनीहरूको भलाइ गर्न सक्छौ, तर म चाहिँ तिमीहरूसित सधैँभरि हुँदिन। उसले जे गर्न सक्थी त्यही गरेकी छे। गाड्नका निम्ति मेरो शरीरमा तेल घस्न ऊ पहिले नै आएकी हो। म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ त्यहाँ उसले जे गरेकी छे त्यो पनि उसको सम्झनाका लागि बताइनेछ। अनि यहूदा इस्करियोती 12 मध्ये एक उहाँलाई तिनीहरूका हातमा पक्राइदिनका निम्ति मुख्य पुजारीहरू कहाँ गयो। अनि यो कुरा सुनेर तिनीहरू खुसी भए र तिनीहरूले त्यसलाई पैसा दिने प्रतिज्ञा गरे। अनि उहाँलाई कसरी सजिलैसित पक्राइदिउँ भनी त्यसले मौका खोज्यो। अनि अखमिरी रोटीको चाडको पहिलो दिनमा जब तिनीहरूले निस्तारको पाठालाई बलिदान गर्दथे, उहाँका चेलाहरूले उहाँलाई भने, निस्तार चाडको भोज खानलाई तपाईँका निम्ति हामी गएर कहाँ तयार पारौँ? तपाईँ कहाँ चाहनुहुन्छ? अनि उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरभित्र जाओ र पानीको गाग्रो बोकिरहेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ, उसैको पछि लाग। अनि ऊ जहाँ पस्नेछ त्यही घरका मालिकलाई तिमीहरूले भन, गुरुजी भन्नुहुन्छ, त्यो पाहुना कोठा कहाँ छ जहाँ म आफ्ना चेलाहरूसँग निस्तार भोज खानेछु? अनि उनले तिमीहरूलाई राम्ररी सजाएर तयार पारिएको एउटा ठूलो माथिल्लो कोठा देखाउनेछन्, त्यहाँ नै हाम्रा निम्ति तयार पार। अनि उहाँका चेलाहरू निस्के र सहरभित्र आए र उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै तिनीहरूले भेटाए। अनि तिनीहरूले निस्तार भोज तयार पारे। अनि साँझमा उहाँ 12 जनासँग आउनुभयो। अनि उहाँहरू बसेर खाँदै गर्नुहुँदा येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूमध्ये एकजनाले जसले मसँग खाइरहेको छ मलाई पक्राइदिनेछ। अनि तिनीहरू शोकित हुन थाले र एक एक गरी, के त्यो म हुँ? अनि अर्कोले, के त्यो म हुँ भन्दै उहाँलाई भन्न थाले। अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, त्यो चाहिँ 12 मध्ये एकजना हो जसले मसँगै थालमा चोपिरहेको छ। मानिसका पुत्र त साँच्चै उनको विषयमा लेखिए अनुसार जान्छन् नै, तर हाय त्यस मानिसलाई जसद्वारा मानिसका पुत्र पक्राइन्दछन्। त्यो मान्छे त कहिल्यै नजन्मेको भए त्यसका लागि असल हुने थियो। भजनसंग्रह 51 अध्यायको 1 देखि 19 पद। हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्। तपाईँका असंख्य कोमल कृपाहरू अनुसार मेरा अपराधहरू मेटाइदिनुहोस्। मेरो अधर्मबाट मलाई पूरा रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्। किनकि म मेरा अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरै सामुन्ने छन्। तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु। यस हेतुले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुनेछ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। तपाईँले मलाई मनको गहिराईमा बुद्धि जान्ने तुल्याउनुहुनेछ। हिसपले मलाई चोख्याउनुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र आनन्द सुन्ने तुल्याउनुहोस् र तपाईँले भाँच्नुभएका यी हड्डीहरू रमाउन्। मेरा पापहरूबाट आफ्नो चेहरा लुकाउनुहोस् र मेरा सबै अधर्महरू मेटाइदिनुहोस्। हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजनुहोस् र म भित्र स्थिर आत्मा नयाँ तुल्याउनुहोस्। तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस् र तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्। तब म अपराधीहरूलाई तपाईँका मार्गहरू सिकाउनेछु र पापीहरू तपाईँ कहाँ फर्केर आउनेछन्। हे परमेश्वर, मेरा उद्धारका परमेश्वर, मलाई रक्तपातको दोषदेखि छुटकारा दिनुहोस् र मेरो जिब्रोले तपाईँको धार्मिकताको गीत उच्च स्वरले गाउनेछ। हे प्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो मुखले तपाईँको स्तुति प्रशंसा गर्नेछ, किनकि तपाईँ बलिदानको चाहना गर्नुहुन्न, नत्र त म त्यो चढाउने थिएँ। तपाईँ होम बलिमा प्रसन्न हुनुहुन्न। टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। तपाईँको शुभ अभिप्राय अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू बनाइदिनुहोस्। तब तपाईँ धार्मिकताका बलिदानहरूमा, होम बलि र सर्वाङ्ग होम बलिमा प्रसन्न हुनुहुनेछ। तब उनीहरूले तपाईँको वेदीमाथि बहरहरू बलि चढाउनेछन्। हितोपदेश 10 अध्यायको 31 र 32 पद। न्याय प्रेमीको मुखले बुद्धि जन्माउँछ, तर छली जिब्रो काटिनेछ। धर्मीजनका ओठले कुन कुरा ग्रहण योग्य छ सो जान्दछन्, तर दुष्टहरूको मुखले टेढामेढा कुराहरू बोल्दछ।